हेलो एभ्रिवान, लासो नमस्ते, गुड मर्निङ सबैजनालाई। आज हामी किवी फार्ममा छौँ। अब किवी, यो वर्षको किवी हामी अब हार्भेस्ट गर्न जाँदैछौँ। अनि त्यसको लागि एकदम तयारी अवस्थामा छौँ सबैजना। यहाँ दाईहरू आइसक्नु भएको छ, दिदीहरू आइसक्नु भएको छ। अब सबैजना मिलेर एकदमै रेडी भएको, यो टिप्नको लागि तयारी भएको किवीहरू हामी टिप्छौँ। अनि त्यो अवस्थाको चाहिँ जानकारी तपाईँहरू सबैजनालाई म दिन चाहन्छु। यो फार्ममा हाम्रो यो दुईवटा ब्लक ए र ब्लक बी छ। अनि ब्लक बीमा भएको यो जुन प्लटमा चाहिँ किवीहरू हामी टिप्छौँ। अब सबै किवीहरू टिप्नको लागि यहाँ तयारी भइसक्नु भएको छ। यहाँ दाइ रेडी हुनुहुन्छ, यहाँ भाइ पनि रेडी हुनुहुन्छ, दिदी पनि तयारी अवस्थामा हुनुहुन्छ। यो रोग लागेको बोटहरूमा चाहिँ हामी छोडिन्छौँ त्यसलाई। त्यो बाहेकको चाहिँ अरू बोटमा भएको जति पनि किवीहरू छ, त्यो किवीहरू चाहिँ सबै टिपेर तयारी अवस्थामा राख्छौँ। अब यो तिहारको लागि बजारमा लैजानलाई तयारी गर्दैछौँ हामी। अब यहाँ किवी अब टिप्नु तयारी भइसकेको छ। मलाई त्यो एउटा क्रेट ल्याउनु न, क्रेट नभए झोला ल्याउनु भयो भने हुन्छ है। हामी टिप्छौँ अब किवी। लिनु है त। किवी ठ्याक्क हेरेर यसरी होइन, यहाँ पनि यसरी ठ्याक्क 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 किवी टिप्छौँ यसरी होइन, यसरी बिस्तारै ठ्याक्क लगाएर होइन, यसरी यसरी भाँच्नुहोस् ल, यसरी है त, यसरी हो नि त, यतापट्टि गर्नुहोस्, मान्छेपट्टि तान्नुभयो भने यसरी किवी आइहाल्छ है। यसरी ट्याक्क ट्याक्क यसरी यसरी यता आउँछ सजिलो, यसरी ल, यसरी बिस्तारै ट्याक्क ट्याक्क।
आफूपट्टि तान्नु।
हामीपट्टि तान्नु हो भने आउँछ कि ट्याक्क गरेर बिस्तारै हल्का तान्नु भइहाल्छ। ल है साथीहरू, किवी टिप्दैछ हामी अब।
पल परे पनि।
हाल्नु, सबै हाल्नु, पछि छान्नुलाई ल। यो त हामी यसलाई ग्रेडिङ गर्ने, सानो ठुलो सबै छानेर बजार पठाउनलाई त छान्छौँ नि त। यसपालि चाहिँ साइज फेरि तिन थरीको छ। हामीले थिनिङ गरेन यसपालि होइन। थिनिङ नगरेको कारणले गर्दाखेरि चाहिँ बिरुवामा सबै फल लागेको जति सबै राखिदियौँ। अनि सानो ठुलो सबै साइजहरू छ यसमा होइन। यसलाई चाहिँ हामी बजार पठाउँदाखेरि ग्रेडिङ गर्छौँ। हामी ए ग्रेडको बनाउँछौँ, बी ग्रेडको बनाउँछौँ, अनि सी ग्रेडको भनेको चाहिँ त्यसलाई चाहिँ हामी वाइन बनाउँछौँ अनि जुस र जामको लागि चाहिँ तयारी गर्छौँ त्यसलाई। त्यो बजारमा पठाउने भन्दा पनि त्यसको चाहिँ हामी बाई प्रोडक्ट केही बनाउने भन्ने हिसाबले हामी काम गर्छौँ त्यसलाई। अब यसको चाहिँ एकदम राम्रो छ। अब यो तुरुन्तै बोटमा पाक्दैन। यसको खासियत भनेको चाहिँ यो बोट पाक्दैन। अनि यो बोटमा नपाक्ने भइसकेपछि हामीले लगेर 8देखि 10 दिन चाहिँ घरमा राख्नुभयो भने सामान्य रुम टेम्परेचरमा पनि मजाले पाक्छ, खानालाई एकदम तयारी हुन्छ। सँगसँगै तपाईँले यसलाई चाहिँ हामी अब अलि लामो समय टिकाउँछौँ, अलि लामो समय राख्छौँ भने कोल्ड स्टोरमा, कोल्ड रुममा राखेर काम गऱ्यौँ भने 5-7 महिना पनि यसलाई चाहिँ मजाले हामी टिकाउन सक्छौँ। अब धमाधम सुरु गर्ने, अब झ्याम्का झ्याप है, मैले अघि भने जस्तै टिप्ने, अनि टिपिसकेपछि क्रेटमा अनि हालेर अनि ट्याक्क गर्नुपर्छ।
के अरे, डोकोमा टिपेको थियो, यसमा डोको पनि गतिलो छैन।
अनि डोको परेन।
डोकोमा लुगा छाप्नुपर्छ, घाउ लाग्छ फेरि।
अनि डालोमै राम्रो हुन्छ।
डालोमा राम्रो।
यसरी हाम्रो ब्लक बीमा यो जति पनि भएको छ यो किवीहरू, यो किवी सबै टिप्ने काम सम्पन्न भइसकेको छ। किवीहरू चाहिँ करिब यो ब्लकमा हाम्रो लास्ट इयरभन्दा प्रोडक्सन त धेरै राम्रो बढेको छ। तर हामीले समयमा नै यसलाई कटिङ गर्ने, मलजल गर्ने र यो थिनिङ गर्ने कामहरू सम्पन्न नगरेको कारणले गर्दाखेरि चाहिँ अलिकति प्रोडक्सन, हामीले जुन एक्सपेक्टेसन हाम्रो थियो होइन, हामीले जुन आश गरेका थियौँ त्यति चाहिँ हाम्रो उत्पादन हुन पाएन। तर पनि तुलनात्मक रूपमा लास्ट इयरभन्दा एकदम राम्रो उत्पादन भएको छ। त्यसले गर्दाखेरि अब नेक्स्ट इयर चाहिँ अझ हामी यसलाई प्रोडक्सन पनि बढाउँछौँ। सँगसँगै हाम्रो ब्लक बीमा चाहिँ 2देखि भर्खर 3 वर्ष लागेको बिरुवाहरू पनि धेरै छ। त्यो ब्लक बीमा भएको यो जति पनि सानो बिरुवाहरू छ, त्यो सानो बिरुवालाई समयमा नै हामीले थाक्रा पनि व्यवस्थापन गर्न सकेनौँ। थाक्रा व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ प्रोडक्सन पनि हामीले राम्रो लिन सकेनौँ। अब नेक्स्ट इयर चाहिँ हामी यसलाई समयमा नै राम्रो थाक्रा व्यवस्थापन गर्ने, कटिङहरू गर्ने, यो समयमा गर्न पाइयो भने चाहिँ अझ राम्रो प्रोडक्सन लिने हो कि भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। साथीहरू लागिरहनु भएको छ, हेटौँडाबाटै ल्याएको क्रेटहरू हो। धमाधम मेरो एकदमै मिल्ने साथीहरू यहाँ दाइहरू लागिरहनु भएको छ। यो क्रेटमा हालेर बिरुवाहरू, फलहरू सबै लोड गर्ने काममा हामी लाग्दैछौँ। यहाँ सकिसकेपछि चाहिँ हाम्रो यो लोड गर्ने काम सकेपछि हामी ब्लक एमा माथि टिप्न जान्छौँ। अनि त्यहाँ गएर हामी सबै फल चाहिँ लोड गरेर हेटौँडा ल्याउँछौँ यसलाई। अब चाहिँ हामी तल्लो बारीको तल्लो प्लट सकेर, ब्लक बी सकेर अब ब्लक एमा आइपुगेका छौँ। ब्लक एमा चाहिँ अब काम गर्न सुरु गर्दैछौँ। अब किवी टिप्नलाई, किवी टिप्न हामी सबैजना तयारी एकदम। खाना ब्रेक पछाडिको सुरु हो यो। खाना ब्रेक सकाएर अब किवी टिप्नलाई सबैजना आइसक्नु भएको छ। धमाधम किवी टिप्ने कार्यक्रममा यहाँ लागिरहनु भएको छ। तपाईँहरू देखाउन चाहन्छु यो पनि म। यसरी चाहिँ किवी टिप्ने काम धमाधम भइरहेछ। हाम्रो दिदीहरू लागिरहनु भएको छ यहाँ, किवी टिप्दै हुनुहुन्छ झ्यापका झ्याप। ए, हाम्रो साउनी आमा। ल, टिपिरहनु भएको छ। अनि एउटा अलिकति सुख खुसीको खबर चाहिँ के छ भने यो बिरुवामा समस्या आएको थियो, अनि के उपचार गरेपछि केही बिरुवा चाहिँ नफर्किने गरेर जानुभयो, उहाँहरू फर्किनुहुन्न होला। तर केही बिरुवामा चाहिँ नयाँ एउटा चाहिँ आशा किरण के देखियो भने नयाँ पालुवाहरू, त्यो जुन रोग लागेको बिरुवाहरूमा, समस्या देखेको बिरुवाहरूमा चाहिँ नयाँ पालुवा आएको छ। अनि यसरी यसपालि फेरि यस्तो बिजोग भयो कि किवीमा फल धेरै लाग्नु अनि पानी पनि पर्नु, अनि यो अलिकति राम्रोसँग चाहिँ पोल राम्रोसँग नगाडिदिएको र यो जग्गाको बनोट पनि अलिकति राम्रो नभएको कारणले गर्दा यहाँ चाहिँ यो वेटलाई धान्न सकेन, चाहिँ फल धान्न सकेन पोलले। अनि बाँस मात्रै भएको भएर बाँस भाँचेछ पहिला, बाँस भाँचेपछि अनि पोल लडेपछि यसरी भाँचेर चाहिँ किवीमा अलिकति समस्या भएको छ। योपालि यसले काम बढाएको छ अलिकति, त्यस्तो छ अवस्था। यसपालि किनभने थिनिङ गरिएन नि त, अनि थिनिङ गर्नुपर्ने, थिनिङ नगरेपछि समस्या के हो भने फल चाहिँ धेरै फल्छ, यसरी फल धेरै फल्यो तर साइज आएन क्या। अनि नेक्स्ट इयरबाट चाहिँ हामी अब एकदमै थिनिङ गर्ने, मजाले एकदम थिनिङ गर्ने, राम्रोसँग थिनिङ गरेर अनि ग्रेडिङ गरेर मार्केटिङ गर्न पाइयो भने चाहिँ फलले बजार मूल्य पनि राम्रो पाउने भयो। हामीसँग धेरै जातहरू पनि छ, एलिसन, ब्रुनो अनि हवार्ड पनि छ। हेवार्ड चाहिँ यो साइजको एकदम राम्रो, बजारमा बिक्ने पनि यही साइजको हो होइन। अब खास टेस्टमा चाहिँ एलिसन ब्रुनो पनि एकदम राम्रो हुन्छ, साइज पनि हुन्छ, ग्रेडिङ गर्न सकियो भने। यो पनि नराम्रो त होइन, तर यो चाहिँ लुक्स पनि अझ राम्रो, हेवार्डको लुक्स राम्रो। अर्को यो अलिकति लेट भेराइटी पनि हो। हामीसँग चाहिँ हेवार्ड भनेर लगाएको यो। अब समस्या के भइदियो भने अब यही त हो नि, नर्सरीवालाले हेवार्ड भन्ने, जात अर्को दिने बिरुवाको भएर फल नलागेसम्म थाहा नहुने। अनि फल फलेपछि चाहिँ हेवार्ड चाहिँ एकदम गनेर 20-25 बोट रहेछ जम्मा, अरू जातको बिरुवाहरू छ। अब यसपालि हामी चाहिँ टप वर्किङ गरेर हेवार्डलाई थप्ने भन्ने चाहिँ तर्फमा पनि छौँ। यसरी हामीले सम्पूर्ण माथि जुन हाम्रो ब्लक ए र ब्लक बीमा उत्पादन भएको जति पनि किवी छ यो वर्षको सबै हार्भेस्ट गरेर टिपिसकेपछि चाहिँ हामीले गाडीमा लोड गरेर अहिले हेटौँडामा ल्याएका छौँ। हेटौँडामा ल्याएर यसलाई चाहिँ हामी अब ग्रेडिङ गर्छौँ। ग्रेडिङ गर्ने काम सकाइसकेपछि चाहिँ सम्पूर्ण ग्रेडिङ गर्ने काम ग्रेड ए, ग्रेड बी अनि ग्रेड सी छुट्याएर यसलाई बजारमा लाने हिसाबले हामी तयार गर्छौँ। भने हाम्रो यो वर्ष चाहिँ लगभग 106 क्रेट करिब करिब 2700-2800 लगभग 3000को रेन्जमा चाहिँ उत्पादन भएको छ। 3000 केजी किवी उत्पादन भएको छ। गत सालभन्दा एकदमै लगभग लगभग 5 गुणा जस्तो उत्पादन बढेको छ यो वर्ष। अझ यसलाई उत्पादन बढाउनको लागि हामीले के के गर्नुपर्ने छ त्यो विधिहरू, यसका लागि चाहिँ हामीले गर्नुपर्ने कामहरू अब यो वर्ष एकदमै ऱ्यापिडली हामी काम गर्छौँ। यसरी सम्पूर्ण क्रेटमा ल्याएर आएको चाहिँ फलहरू हामीले सबै झारिसकेका छौँ। अब जति पनि हाम्रो किवी झारेका छौँ यो किवीलाई अब ग्रेडिङ गर्छौँ हामी, ग्रेड ए, बी, सी गरेर। यो सानो साइजको सबैभन्दा सानो जुन सी ग्रेडको आउँछ त्यो अब उहाँ 100 रुपियाँको यत्रो यत्रो मोटो बेची भएको छ मान्छेले भन्नु
सम्पूर्ण किवीलाई चाहिँ हामी बजार पठाउँदैनौँ। त्यसको हामी बाई प्रोडक्ट जाम अथवा जेली वा हामी चाहिँ जुस अथवा वाइन बनाएर यसलाई चाहिँ बजारमा लैजाने एउटा खालको चाहिँ विधि गर्छौँ भने अर्को हाम्रो ग्रेड ए र बी जुन जति पनि छ 100 ग्रामभन्दा माथिको किवीलाई हामी ग्रेड ए भन्छौँ भने 100 ग्रामभन्दा मुनिको 70-80 ग्रामभन्दा माथिको जति पनि किवी छ त्यो ग्रेड बीमा हामी चाहिँ त्यसलाई चाहिँ बजारमा पठाउँछौँ।
के भन्ने।
यो सम्पूर्ण चाहिँ ग्रेडिङ गर्नका लागि रेडी भइसकेको चाहिँ अवस्थामा छ। हामी ग्रेडिङ गर्दैछौँ। अब यहाँ दिदीहरू लागिरहनु भएको छ ग्रेडिङ गर्नको लागि सम्पूर्ण दिदीहरू। यो तिनवटा हामी टोकरी छ, ग्रेड ए, ग्रेड बी अनि ग्रेड सी भनेर छुट्याएका छौँ। भने यो ग्रेड ए को चाहिँ हामीले यसरी छुट्याएका छौँ। जति पनि देख्न सक्नुहुन्छ हजुरहरूले, यो हातमा पनि ठ्याक्कै राम्रो साइजको छ होइन। यो बजारमा चाहिँ अन्तर्राष्ट्रिय बजारबाट आउने जुन विदेशबाट आउने जुन खालको किवी हुन्छ त्यो किवीसँग चाहिँ प्रतिस्पर्धा गर्नको लागि हाम्रो चाहिँ किवी एकदम तयारी अवस्थामा छ होइन। हामीले ग्रेडिङ गरेर बजारमा पठाउन सक्यो भने यसलाई अलिकति ब्रान्डिङ गरेर प्याकेजिङ गरेर बजारमा लान सक्यो भने यसको चाहिँ अलिकति भ्यालु पनि एड हुने। नेपाली चाहिँ एउटा खालको कस्तो समस्या छ भने नेपाली किवी चाहिँ एउटा एकै ठाउँमा चाहिँ सबै मिसाएर पठाइदिने, अनि जति पनि सानो अथवा चाहिँ अमिलो जति पनि आउँछ त्यो किवीलाई चाहिँ हामी नेपाली भनेर त्यसरी चाहिँ अलिकति हाम्रो मानसपटलमा बसिरहेको अवस्था छ। त्यही भएर हामीले चाहिँ अब जति पनि यो खेती किसानीमा जति पनि उत्पादनमा जो व्यवसायमा लागिरहनु भएको छ त्यो सम्पूर्ण साथीहरूले कम्तीमा यसलाई चाहिँ ग्रेडिङ गर्ने, प्याकेजिङ गर्ने र मार्केटिङ गर्ने, अलिकति ब्रान्डिङ गरेर काम गर्न सक्यो भने मलाई जहाँसम्म लाग्छ हामीले हाम्रो उत्पादनको, हाम्रो मेहनतको चाहिँ एउटा फल पनि लिन सक्छौँ। यसरी देख्न सक्नुहुन्छ हजुरहरूले। हामीले थिनिङ नगर्दाखेरि पनि समस्या भएको छ यो वर्ष होइन। हाम्रो तुलनात्मक रूपमा सी ग्रेडको चाहिँ अलिक कम उत्पादन हुनुपर्ने, अझ ए र बी हाम्रो राम्रो उत्पादन अझ बढी हुनुपर्ने। हामीले समयमा नै थिनिङ नगर्दाखेरि चाहिँ के के समस्याहरू भएको छ। अब आगामी सालमा हाम्रो चाहिँ नेक्स्ट इयरको जुन प्लान छ त्यसलाई चाहिँ अझ राम्रोसँग हामी काम गर्ने, उत्पादन वृद्धि गर्ने योजनासहित हामी अगाडि बढ्दैछौँ। अहिले हजुरहरू यो भीमफेदी गाउँपालिका वडा नम्बर 5 अवस्थित हाम्रो जुन किवी फार्म छ, त्यो किवी फार्म घुम्न चाहनुहुन्छ भने हजुरहरू सम्पूर्णलाई घुम्न अनि हेर्नका लागि म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु भन्दै आजको यो छोटो हाम्रो यो वर्ष जति पनि उत्पादन भएका किवीहरू छन्, त्यो किवीहरूको टिप्ने अनि यसलाई ल्याउने र अब यसलाई हामी बजारमा लानुभन्दा अगाडि कोल्ड स्टोरमा राख्छौँ। 1देखि 2 महिना हामी कोल्ड स्टोरमा राखेर मात्रै बजारमा लैजान को लागि हामी तयारी गर्छौँ भन्दै हजुरहरू सम्पूर्णलाई यहाँसम्म यो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा र यस्तै यस्तै जानकारीहरू अझ चाहनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, बाई।